हाम्रो नेपालतिर चाहिँ खाए पनि कसै कसैले खाए पनि बाहिरै पकाएर खानुहुन्छ के, भित्र लगेपछि चाहिँ जुठो हुन्छ भनेर जुठो मान्नुहुन्छ यसलाई। धन्यले आँखा बचेको भने हौ। काजु भर्खरै बसेको थियौ, म बिस्कुट लिएर छु, बिस्कुट खाने है। वा साथीहरू हेर्न सक्नुहुन्छ, फाइनली मेरो चाहिँ सिस्नो बनेर रेडी भएको छ। यतिकै राम्रो हुन्छ अरे हैन, भिटामिनहरू जति पनि यसमा नेचुरल भिटामिनहरू जो छ नि। हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ धेरै दिन पछाडि छोटो मिठो भिडियो लिएर आएको छु, हेरिदिनु होला, साथ दिनु होला है त। अनि आज परेको छ सन्डे, सो हामी जाँदैछौँ सङ्गति है। अनि हामी चाहिँ माथि रोडमा आइसकेको छौँ, अब 8 बजीवाला बसमा जाँदैछौँ। सो बस कतिखेर आउँछ हेरौँ, टाइम त भइसकेको छ है। आज के गरे चिसोमा? हो साथीहरू हेर्न सक्नुहुन्छ, पाला परेर है सेतै भएको छ। यो फेरि यसैमा गएको छ त किन आइस, घर गएर बस्नु है, घर कुर्नु है, घर कुर्नु है। साँझमा बिस्कुट लगाइदिन्छु, बिस्कुट। सो साथीहरू हेर्न सक्नुहुन्छ है, जताकतै सेतै पाला परेको छ। बिहानको नजारा साथीहरू, घाम आउनेको कोही पत्तै छैन है। 10-11 बजीतिर झुल्किन्छ बल्ल बल्ल, ऊ त्यहाँ पाल्नपट्टि छ अहिले चाहिँ है। 8 बजीको साइल बसान्न त। आइज, कहाँ जानेस्, कहाँ जानेस् डुल्ला, आइज घर जा, जा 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 घर जा। बाटै छैन त्यहाँ, किन गइदिस्? यता मर्छ कि चिसोले, आज काम छ जबसम्म घाम आन्न, पुरै चिसोमा ऊ। सो साथीहरू बस आयो है ऊ त्यहाँनिर। यो काजु कहाँ जानेस् के, घर जा। ओहो सो साथीहरू हामी चाहिँ पुग्यौँ है रोड। जाडो भयो जाडो। सो साथीहरू हामी चाहिँ सङ्गतिदेखि फेरि भयौँ, टाइम भनौँ भने 12:30 भएको छ। अनि हामी चाहिँ माथि पनि गएनौँ किनकि दिदी हुनुहुन्न, बिहान गएर आएको थियौँ, कान्छो भतिजो छ होइन। अनि माथि पनि गएनौँ। अनि एउटा दिदी हुनुहुन्थ्यो यहाँ, उहाँलाई चाहिँ मैले चिम्टा मागेको छु अनि झोला पनि दिनुभएको छ, यसको भित्र चाहिँ चिम्टा छ। हामी चाहिँ सिस्नो टिपेर लग्दैछौँ साथीहरू। माथि गाउँमा चाहिँ सिस्नो पाइँदैन, अनि आज आएको बेला टाइम पनि छ, सो सिस्नो टिपेर लग्दैछौँ। सो बनिरहनु होला हाम्रो साथमा है त। सिस्नो छ कि छैन देखाउने छु तपाईँहरूलाई। छ नि त यो इलाकामा धेरै छ, तर फोहोर ठाउँ हो क्या साथीहरू चाहिँ। सो अलिक तलतिर जाँदैछौँ, सो देखाउने छु छ कि छैन है त। सो साथीहरू यहाँनिर म तपाईँहरूलाई देखाउँदैछु कुकुरको बच्चाहरू यति धेरै। उता पारि एउटा सानो सानो घर जस्तो छ है, टन्नै छन् त्यसमा।
डेरा बनाया।
ओहो यसकै बच्चा हो सायद होइन, टोक्छ क्या हो? चल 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 सायद टोक्छ होला।
ये तो हमारे पास आ रहा है खेलने।
बच्चा हुने आएको देखेर साथीहरू होइन, आमाले टोक्ला जस्तो गरौँ, हामी चाहिँ आयौँ होइन। कति धेरै छन् क्या, हेर्न सक्नुहुन्छ, कोही त मोटा मोटा छन् भाइ। यहाँनिर चाहिँ बाबुले माछाको बच्चा हेर्छ अरे, छैन भन्छु आएको छ। अलि लोटेस् नि अहिले, लोट्ने हुन्छ कि हिँड अब जाऊँ, चल चल, यहाँ छैन सिस्नो छैन, उता जाऊँ।
सो गाइस मम्मी यहाँ पर सिस्नो टिप रहे हैं। किस किस को गाइस सिस्नो अच्छा लगता है कमेंट में बताना। और सिस्नो के बहुत फायदे होते हैं गाइस, है ना मम्मा?
सो साथीहरू हेर्न सक्नुहुन्छ यति मजाको सिस्नो छ के है, पुरै सिस्नोकै बारी छ नि त यो चाहिँ। मेरो आवाज चाहिँ आएको छैन, म एकदमै टाढो छु है, टिपिरहेको छु। एकदमै राम्रो हो सिस्नो खानेलाई चाहिँ है, एकदमै फाइदा पनि हुन्छ खानेको लागि है। फेरि नखानेलाई त अब के भनौँ होइन, कोहीले नखाने गर्नुहुन्छ। हाम्रो नेपालतिर चाहिँ खाए पनि कसै कसैले खाए पनि बाहिरै पकाएर खानुहुन्छ के, भित्र लगेपछि चाहिँ जुठो हुन्छ भनेर जुठो मान्नुहुन्छ यसलाई है। तर अब खानेलाई चाहिँ एकदमै राम्रो हुन्छ है। अय्या कस्तो चिल्छ क्या साथीहरू, तर यो सिस्नाले मेरो बाबुलाई कहाँ चिलो गरे आ गर्छ यहाँ एकछिन समात भनेको त।
आपने मारा।
ओ मारा मैले। सो साथीहरू हामी चाहिँ आइसक्यौँ होइन सिस्नो टिपेर पनि।
अनि यति लिएको छु मैले, थोरै छ त्यही पनि अब आएको बेला लगेर जाऊँ भनेर टिप्न लागेको थियौँ, किनकि टाइम हुन लागिसकेको छ होइन। अनि बाबुको बाल पनि कटाउनु पर्ने छ, सो जाँदैछौँ हामी चाहिँ है त साथीहरू। हेलो सो साथीहरू, हामी चाहिँ बाल काटेर, बाबु चाहिँ बाल काटो है। अनि यहाँ आएको छौँ मोमो खान। हाम्रो सुप आइसकेको छ। कस्तो छ? कस्तो छ? सो साथीहरू, हामी चाहिँ जाँदैछौँ बस स्ट्यान्डको तर्फ। हामीले चाहिँ नास्ता पनि गऱ्यौँ अनि तरकारी पनि लिएँ मैले, तरकारी भन्नाले टमाटरहरू है। अनि बाबुले चाहिँ त्यहाँ सिस्नो उचालेको छ। अब चाहिँ जाँदैछौँ बस स्ट्यान्डको तर्फ है। अहिले चाहिँ हामी यहाँ बसमा आएर बसेको छौँ है। मेरो बाबुले चाहिँ बाल पनि काट्यो अनि यसको आँखामा चाहिँ लागेछ साथीहरू बिलेटले काट्दाखेरि है, धन्यले आँखा बचेको भने ऊ
दिख रहा है कि नहीं?
अलिअलि देखिरहेको छ क्यामेरामा, म त थाहै पाएन। ओर आउँदाखेरि दुख्छ भन है, हेरेको त पुरा ऊ कट लागेको छ बिलेटले के। हिलिस होला त, हिलिस खाँसी लाग्यो अरे, अनि खाँच्दाखेरि पुरा बिलेटले, धन्नैले आँखा बचेको।
खांसी कर रहा।
छिटो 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 साथीहरू, हामी चाहिँ आइपुग्यौँ। अनि हेर्न सक्नुहुन्छ अँध्यारो, लाइट बालेर हिँड्नु परेको छ है। आजभोलि चाहिँ एकदमै रातको पुर्याउँछ कि बसले। आइज आइज नोटिस के भयो? यो घर कुरेर बसेको थियौ काजु? घर कुरेर बसेको थियौ? म बिस्कुट लिएर चाहिँ बिस्कुट खाने है, बिस्कुट खाने है, बिस्कुट गन्दा घर कुरेर बस्छ क्या आजभोलि त लटो। सो साथीहरू, काजुलाई चाहिँ भोक लागेको रहेछ बिचरा है, मजाले बिस्कुट खाँदैछ। मैले चाहिँ बिस्कुट लिएर आएको थिएँ तलबाट यसलाई है। काजु खाऊ खाऊ। सो साथीहरू, म चाहिँ आएर पनि सिस्नो बनाउन सुरु गरिरहेको छु। अनि यसमा चाहिँ मैले सबैभन्दा पहिला त आदा र नुन राखिदिएर यसरी मजाले मिक्स गरेर है, यसमा चाहिँ जति पनि फोहोरहरू किराहरू भएपछि झर्छन् नि त। अनि यसरी बनाइरहेको छु। अब चाहिँ बनाइसकेर भेट्छु है। यो चाहिँ धुलो हेर्न सक्नुहुन्छ, फोहोर किरा काठी जो पनि छ सब झरिसकेको छ, हेर्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ, मैले चाहिँ सिस्नो धोएर पनि ल्याइसकेँ अनि एकदमै सफा भएको छ है, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पानी तातिसकेको छ, अब चाहिँ राख्दै है त। सो साथीहरू, यहाँनिर चाहिँ सिस्नो नखानेको लागि मैले बनाउँदैछु दाल है। त्यसको लागि मैले काटेको छु टमाटर, प्याज अनि धनियाँ। यहाँ रहेको छ मिक्स दाल है। हेलो, क्या देख रहे हो भाइ साहब, क्या देख रहे हो आप? हैं? कोल्टे कोल्टे गर्दै। अनि साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ खुर्नेको लागि अब रेडी भएको छ सिस्नो। अनि यहाँनिर छ आटा। आटा चाहिँ मैले यसरी राखिदिने गर्छु सधैँ, डल्ला पर्दैन कि साथीहरू यसरी गराएपछि चाहिँ है। अब चाहिँ मजाले खुर्ने छु। सो साथीहरू, यहाँनिर चाहिँ मैले मजाले खुर्दैछु सिस्नोलाई होइन, आटा राखेर। आटा राखेपछि चाहिँ मजाले खुरिन्छ कि साथीहरू, हेर्न सक्नुहुन्छ है। सिस्नोलाई चाहिँ बिचमा पकाउँदाखेरि चाहिँ बिचबिचमा चेक गर्नु हुँदैन है, चेक गरेपछि चाहिँ पाक्दैन भन्ने गर्नुहुन्थ्यो पहिलाको बुढापाकाहरूले, हुने पनि हो जस्तो लाग्छ साथीहरू, किनकि चेक गरेपछि चाहिँ ढिलो पाक्छ के, एकदमै ढिलो पाक्छ है। अनि मजाले ढोक्दै पकाउँदै गर्ने होइन, त्यहाँदेखि मजाले पाकिसक्यो भने आटा राखेर खुर्ने। हेर्न सक्नुहुन्छ मजाले पाकिसकेको छ। अब चाहिँ खुर्ने। अनि त्यहाँदेखि यसको मसाला, विशेष मसाला राख्नेछु म चाहिँ। सो साथीहरू, यहाँनिर चाहिँ मैले धनियाँ र जिरालाई तवामा पड्काउँदैछु। यो चाहिँ सिस्नोमा राख्नको लागि है त। मैले चाहिँ पाउडर पनि बनाएँ।
अनि त्यसैमा मैले राखेँ टिमुर, सबैभन्दा विशेष सिस्नोको लागि भनेको टिमुर है त साथीहरू। चाहिँ मैले नेपालबाट लिएर आएको थिएँ, एकदमै प्योर छ, बास्ना पनि एकदम मजाको आएको छ। वाउ साथीहरू हेर्न सक्नुहुन्छ, फाइनली मेरो चाहिँ सिस्नो बनेर रेडी भएको छ। अनि म चाहिँ आज भातसँग खाँदैछु है, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई मनपर्छ कि नै भातसँग? मलाई चाहिँ जोसँग भयो भने या रोटी होस्, ढिँडो होस्, भात होस् हैन, सबैसँग मनपर्छ। अब चाहिँ खाम है त। सो साथीहरू अब चाहिँ म खान गइरहेको छु, हेर्न सक्नुहुन्छ एकदमै गरम गरम छ। अनि मैले चाहिँ आज खास गरी ढिलो खाने सोचेको थिएँ, तर हामी ढिलो आयौँ, बसले राति पुऱ्याएको थियो, मैले तपाईँलाई देखाएको थिएँ। त्यही माथि अब 2-3 भान्सा गर्नुपर्छ साथीहरू होइन। सो आज चाहिँ म भातसँग खाँदैछु, भातसँग पनि एकदमै मनपर्छ मलाई र ढिलोसँग फेरि खाम्ला होइन, किनकि भर्खर त चिसो महिना सुरु भएको छ, ढिलो खाने सिस्नो खाने टाइम चाहिँ धेरै छ, गर्मीमा चाहिँ खानुहुन्न भन्ने उ छ नि त साथीहरू। सो त्यही भएर सो खाम है त, हजुरहरूलाई मनपर्छ कि नै भातसँग सिस्नो है। मैले चाहिँ तेलहरू अरू मरमसाला अन्य मरमसाला केही पनि राखेन, सिर्फ धनियाँ अनि जिरा अनि त्यसमाथि सबभन्दा मेन मसाला टिमुर मुगोट पानी आयो साथीहरू। सो खाम है त। यम्मी साथीहरू। तेलमा झानेको भन्दा यत्तिकै राम्रो हुन्छ अरे होइन, भिटामिनहरू जति पनि यसमा नेचुरल भिटामिनहरू जो छ नि त्यसमा चाहिँ तेल हाल्ने हो भने चाहिँ कम हुन्छ भन्ने भनाइ छ, पहिला पहिलाको बुढापाकाले चाहिँ भन्नुहुन्थ्यो, हुने पनि हो साथीहरू है। सो त्यही भएर मैले चाहिँ यस्तै बनाएको छु, हेर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई आजको भिडियो के कसो लाग्यो, मन परेमा चाहिँ एक सेयर अवश्य नै गरिदिनु होला। धेरै महिनापछि 1-2 महिना भइसकेको थियो मैले ब्लग नहालेको है। सो आज चाहिँ फाइनल थोरै भए पनि लिएर आएको छु, थोरै भन्नाले भइसक्यो होला साथीहरू 8-10 मिनटको भिडियो त। सो कस्तो लाग्यो मन परेमा चाहिँ एक सेयर गरिदिनु होला। लास्ट बाइट साथीहरू।